भाग भाग भाग, चल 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 चल। आफ्नो आफ्नो ठाउँमा त।
है। है है है।
बगल जाँदातिर।
त्यत्रो बगल गएको छ, थाहा नपाउने।
प्याउँछ हेर्छ।
पख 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 पख। त्यहाँ बस्छस्।
हो, कहिलेदेखिको हो पनि थाहा छैन। कसो छ उहाँको? म भाँडा ल्याउँ होला। कस्तो राम्रो बलियो समातेछ हौ भन्नु। उतातिर नुहाइदिएन। यो काम गर्नु आइबस्छ। पानी मात्रै तातो।
हजुर, भिज्नु भयो त।
हुन्छ, म अब मल सोर्दा भिज्छु फेर्छु नि लुगा।
सही कुरा गर्नु। त्यत्रो खाइएछ, अब त्यो पचाउनु त पर्यो।
पचाउनु पऱ्यो न, पेट दुख्छ होला फेरि।
पेट दुख्छ।
हो।
आहा।
अब माथि पानी बन्द गऱ्यो भने आल जमिन्छ, यसलाई खुल्लै राख्नु।
ए।
नराम्रो पानी।
खुल्लै राख्नु हो त?
तालिममा हिँड्नु पऱ्यो नि। बुढो मान्छेको तालिम हुने, मेरो तालिम गर्छ भने। त्यो पनि लैजाउँ भनेर कि।
ज्वरो पनि
जानु त झिँगा चाहिँ हान्दिनँ।
अर्जातमा लैजाउँ भने त्यो वर्षौँ वर्षौँ बस्छ। ओहो, दिन त
आगो ताप्लो।
दिनै भयो।
भयो भने त के
लोदर।
सबै भिजेको छ। चिसोमा जता पायो त्यता नगएर मैले त त्यो पसिना सेलाएपछि त जाडो पो हुन्छ। ए भेस्टै भेस्टा चाहिँ गर्नु। ऊ माथि प्लास्टिकले यो तिमीमा बस्नु काम चलाउँदै गर्नुपर्छ।
त्यो मैले बनाएर ल्याएको थिएँ। के होला?
हो।
केही
अब हात म खाइदिनु है।
पहिले मासु अघि सानो भएछ हौ।
यसो जनाले बन्द गर्नु पाएन,
ए
ठिक्क लाउन बाबा बाबा।
अहिले फेरि
खोर्सानी यता ल्याउ न, भेडी नै लिएर आएको छु। मेरो हातै काँक्रा कुकुर हुन्छ बाबा, हातै चल्दैन मेरो, के हो के।
बोटुका तेरो मुख त कति चाहिँ च्यात्दो रहेछ हौ।
सधैँ त ढिकीको चिउरा पाइन्थ्यो, त्यहाँदेखि यो पनि राम्रो रहेछ है चिउरा त। कोही त अमिलो भइसकेको हुन्छ चिउरा त।
त्यो उसको धोक्रोको त्यस्तो हुन्छ नि, धोक्रोको त्यस्तो हुन्छ नि।
ढोक्रोको चाहिँ मिठो हुन्छ।
खयो खयो।
त्यो हामी सुस्तो भनेर ल्याउँछौँ, त्यो राम्रो हुँदैन।
त्यो त नि त्यो नबी स्वस्थ दिन्छ अनि लिएर जा नुन लाग्यो ला चर्को भएछ, झोल सुकाइबस्छ।
ठिकै छ, चिउराको लागि राम्रै हुन्छ।
आहा आहा जमिन्छ नि त अहिले बिस्तारै खोल्नु भस्सको हुन्छ फेरि बर्खा।
घरमा राख न,
दही अब डेक्ची राखेको पानी लगाइदेऊ त्यो एक हातले। लु लु बिस्तारो पो गर्दै कसेर उ गऱ्यो भने त
बिस्तारै भएर राख न।
एकछिन उ गरेर राखौँ है।
ल
ल अलिकति उ गरिराख न, सास जाओस्। चिउरा लगाइदिउँ अहिले उसँग
ल
भेट्छ गरम पानी। यहाँ चाट्छ सर म्याउ गरी कुल्चिन्छ। यस्तो यस्तो गाईको पिल्लिन्छ भनेर यसकै मुखमा दुईवटै यसलाई नै एक एक बटुका। फेरि पखाला पनि पो गरेन पर्छ फेरि, मिठो हुन्छ। फेरि घाम लाग्छ। ओ बस्छ यतै चाट्ने, यसलाई मात्रै नदिए उता पनि दिनुपर्छ। नसुना न, जान्छ जान्छ अहिले लाउँदैन।
लुप लुप नगरे।
लुप लुप गरेको त उता कुनामा दुइटै अलिक काबु पनि बनाउनु पर्छ हौ। दिएको खाएर सन्तुक गरे पो माया पनि लाग्छ। बिरालो उही खालको छ, कुकुर उही खालको। देख्यौ
लु कस्तो खालको नगर भनेपछि कुरा बुझ्नु नि।
ल उ त्यो चाहिँ डरायो भए मलाई पनि कुट्दै भन्ने क्या हो कुनापट्टि सानो जिउ गऱ्यो त्यसले। यतिकै उग्रियो भने त म पनि मल लाउँदै अलिअलि गर्छु, भ्याउँदा भ्याउँदा।
पुग्यो मेलो माथिल्लो डाँडा।
टिर्का सम्झेर माथि जन्मिन्छ, एक डाँडा बेल्लामा आउँछ। 3 दिन चाहिँ लाग्नु भयो।
अलि पछि खाँदा हुन्छ। उँभो दुईटाले बसेको गन्ध छ। भन्दा पनि झारू पनि सक्दैन। कस्तो झप झप निन्द्रा पो लाग्यो जस्तो। यहाँ भात खाएर गएर लपलप गर्छस्। यसले नै कुट्यो भने क्या डेरा खाले हेरेको हेरेको। ऊ त्यो हड्डीको फ्याँक्दैन अहिले मैले। यतै जति कुट्दा पनि ठेक्का भएको छ। कुट्यो।
त्यहाँ दहीको गर्न बाहिर हो।
दुख्नु छैन अनि। कहाँ गएर लुच्ची। सुता त नेर्पाको मान्छे पुरा आउँदो रहेछ क्या।
अब त खेतलो पनि त छोड्यो होला। लपलप गरिस् भने
कति लु भन।
हो त्यति अहिले।
खानु त।
देख्यौ, त्यो छसर्क्यो नि त आउँदाखेरि। ल भयो, ल ल भयो, ल भयो।
अब भाइलाई पस्किन्छु म। चाखी हेरेर न म चिनी लगाइदिन्छु।
चिनीसँग खानु सक्दैन झन्।
हो,
हो,
यो आयो भने फेरि फस्स
चिनी त फोको चिउरासँग पानीसँग खानै पर्छ।
भाउजू त्यति अहिले
ठिक्कै छ।
एकछिन भाउजू, फेरि ड्यामेज भइहाल्छ।
के त।
चिउरा। लु भयो, लु भयो।
ल ए तरकारी पनि पस्यो। के आयो आयो
पानी आउनुलाई
तँलाई पनि हामी खाइसकेर दिने कट्या।
अस्ति त्यति भत्काइहालेछ उपर।
पानी हाल्नु कसरी हाल्नु?
छोड्दैन,
पाठा भित्र छोडिदिउँ छोडिदिउँ।
मलाई पचाउनु रहेछ। पाखाभित्र हालेपछि छोडिदेऊ,
पन्डाको कुकुर जान्दो रहेछ नि।
घर भागेर जान्छ अरे। भुसुनाले सुत्नु दिँदैन रे, भित्र पसेर पनि सुत्दैन अरे फेरि।
उनीहरूको त कुकुरलाई पनि कोर्याउने।
कुरानी हो।
कोर्याउने यस्तो मजाको कुकुर छ।
ए।
पल्लो पेटमा हुँदा आउँथ्यो।
नभनी चाहिँ जाँदै नजाने, पुऱ्याउनु जानुपर्ने पहिला डाँडासम्म।
ए।
गाई गोरुसँग उयो जस्तै खेलेर छेकेर भेडासँग बाख्रा भेडा केही नगर्ने भएको।
फटावाला चाहिँ होइन रहेछ।
होइन, सेतो सेतो रङ परेको, कालो सेतो, अलिअलि सेतो कालो, यस्तो त हाम्रो कुकुर चाहिँ। आमा हुँदा त कोर्याउनु दिएको देखेको थिएँ, छोराछोरीले कसो गर्छ आमा। तर सबै गर्छ अरे खुट्टा काट्यो केलाउनु बनाउनु चाहिँ भन्थ्यो देवरले, देवर त्यो बाजेले। मुढी मुढी कोरो केलाउँछ कान्छी हाम्रो भाउजूले। चामलहरू भेट्छस् ड्यामकामा।
एकछिन यहाँ भित्रै बाँधिदिउँ है।
ल।
यसले पछ्याउँछ क्या मलाई।
मान्छे हुँदा त केही पनि गर्दैन।
पर भेट्नु आएछ के? एउटा सानो पात पनि छैन।
त्यो साङ्ली छैन त्यहाँ?
ए यहाँ छ।
त्यो त चुडाइहाल्छ। अलिक भिजेपछि चाहिँ लुटुक्क हुन्छ।
ल। बाटो हुन्छ।
कहाँ रहेछ यो पा?
यहाँ तल हौ बाटो। अब त्यो खोला छ, खोलाको त निस्किन्छ नि त।
मोबाइल अफ भएको दाइ?
अफ भएको छ कि कसो छ?
अफ भएको छैन होला।
यही 10:28 भएछ। के बोक्नु त्यो? यो गोजीबाट हिजो
मोबाइल हराएछ र।
खसेछ र म अन्त।
एउटा झोला त्यहाँ त, त्यो झोलामा चाहिँ तपाईँले कहिले ननिकाल्नु कि?
त्यसो गर्नु पऱ्यो। यहाँ अर्को पेन्डाहरूमा चाहिँ अडिन्थ्यो, यो चाहिँ यसमा चाहिँ नअडिँदो रहेछ। चिप्लो है छोटो।
हो।
फुत्तै झरेछ। ए दसैँ वास्तै भएन। त्यहाँ पात काट्नु पऱ्यो भनेर पाँच छवटा पातहरू काटेँ। त्यो छिमालेबाट टिप्ने बेला कसो भएर झरेछ त्यहीँ नै। माथि आइकन फेरि बाख्रा फर्काएर उधो लगाइराखेर अनि खोज्नु गयो त झिम ठुलो पानी आयो हिजो मोबाइल भेट्ने।
भिज्यो।
सिमसिमे पानी आएको थियो।
एकछिन नखोला है खाइसक्नु। हँ? यहाँ नि हिजो बस्नु भए त केही केही लाउनुहुन्थ्यो नि भाइ।
हो नि।
हेर्नु, यहाँ हेर्नु। नि।
खन्दै गर्छु। तरकारी खानुपर्छ। सिकाउनु पऱ्यो। यहाँको लुगा पनि, ए जुत्ता पनि। खाने भयो त म त।
धर जा। तँलाई।
थुपारिन्छ दुईटा फ्याँक्दा।
तेरो बच्चा, यसको बच्चा दिएको छैन त। 20-25 खेप।
पानी भरेर जाने कि बस्ने हो? जाने कि बस्ने? छैन, त्यत्तिको हुँदैन। जाऊ। हिँड है भाइ, म त।
हस् भाइ।
के गर्नु खै?
हस्।